अब अहिले फेरि राजनीतिमा प्रवेश गर्न पाएको छैन, तपाईँलाई त भावी गृहमन्त्रीको रूपमा नै स्थापित गरिदिएका रहेछन्। अहिले त्यही चर्चा छ सामाजिक सञ्जालभरि, भावी गृहमन्त्रीको रूपमा विश्वराज पोखरेल अब भन्दा रहेछन्। अब तपाईँ गृहमन्त्री बनेर जाने इच्छा छ कि राजनीतिमा चाहिँ जनताको सेवा गरौँ भन्ने चाहिँ छ?
होइन, तपाईँको पार्टी, म पार्टीमा छु, पार्टीको निर्णय मेरो लागि सर्वोपरि निर्णय हुन्छ, होइन? पार्टीको निर्णय सर्वोपरि निर्णय हुन्छ। भोलि गृहमन्त्रीको उसमा चाहिँ जिम्मेवारीमा पुर्याइदियो भने म चाहिँ एउटा कुरा अहिले तपाईँसँग मिडियासँग लेखेर राखिराख्नुहोस्, त्यो गृहमन्त्रीको पदमा बस्ने लोलुपताको कारण गृहमन्त्रीले गर्नुपर्ने कामबाट चाहिँ काहीँ कुनै पछाडि हट्दिनँ, त्यति चाहिँ तपाईँले विश्वास गर्नु, अरू धेरै बोलेर हुँदैन। तपाईँको यो मेरो म रेकर्डमा पनि राख्नुहोस्, गृहमन्त्री 7 दिन हो, 7 महिना हो, 7 वर्ष हो, अवसरै अवसर आइरहोस्, त्यसले केही फरक छैन। तर गर्ने मान्छेले 7 घन्टामा पनि प्रारम्भ गर्छ, 7 दिनमा पनि प्रारम्भ गर्छ। त्यो गृहमन्त्रीले बुझ्ने क्षमता, अनुभव र सामर्थ्य, त्यसलाई ड्राइभ गर्ने शक्ति भएको हुनाले अहिले जनताले अनुमान गर्नुभएको हो। अब यो अनुमानकै कुरा मिल्छ भन्ने छैन, त्यो त भोलि पार्टीले कुन भूमिकामा दिन्छ, पार्टीको निर्णय सर्वोपरि हो, किनभने पार्टीको निर्णयभन्दा बाहिर गयो भने पार्टी कमजोर हुन्छ, पद लोलुपताको कुराले केही हुँदैन।